यो खाडादेवी गाउँपालिका वडा नम्बर 3 डप्का स्थित एकीकृत नमुना माझी बस्ती हो। सुनकोशी नदीको किनारैमा अवस्थित यो बस्तीको वारिपट्टि सिन्धुली जिल्लामा भव्य रिसोर्ट देखिन्छ। बीपी राजमार्गको मनमोहक दृश्य पनि देखिन्छ र यसपछि हामी हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। बीपी राजमार्गबाट अगाडि करिब काठमाडौँदेखि 110 किलोमिटर टाढाको दूरीमा छौँ हामी। बीपी राजमार्ग हेर्दै सुन्दर, निकै ठुलो लगानीमा बनेको जस्तो लाग्छ बीपी राजमार्ग। सडक खनेर भन्दा पनि अधिकांश भागमा वाल उठाएर निर्माण गरिएको देखियो। सडकका भित्ता पनि निकै व्यवस्थित देखियो। निकै मनमोहक र आकर्षक बीपी राजमार्गको यो दृश्य छिचल्दै हामी अगाडि बढिरहेका छौँ। माझी समुदायको सामाजिक सांस्कृतिक जनजीवन अध्ययनको लागि हामी अर्को माझी बस्तीमा पुग्दैछौँ। रामेछाप जिल्ला स्थित रामेछाप नगरपालिका वडा नम्बर 9 मा एउटा अर्को माझी बस्ती भन्ने सुनिएको छ। बालकृष्ण माझी हाम्रो टिममा अगुवाई गरिरहनु भएको छ। उहाँ रामेछाप मन्थली निवासी हो। 2 वर्ष अगाडि मात्रै उहाँसँग भएको भेट आज उहाँको जिल्ला टोल बस्तीहरूमा एउटा गहिरो सामिप्यतामा अगाडि बढिरहेको छ। सुनकोशी नदीको किनारै किनार बीपी राजमार्गको यो रमाइलो दृश्य यो कैद गर्न मन लाग्यो र ठुला ठुला फाँटहरू पनि यहाँ अवस्थित छन्, जहाँ मकैबारी प्रशस्त रूपमा देख्न सकिन्छ। सुनकोशी नदीको दायाँ किनारी भाग सिन्धुली जिल्ला र बायाँ किनारी भाग रामेछाप जिल्ला पर्दछ। म पहिलोचोटि यो क्षेत्रको भ्रमण गर्दैछु। हामी साथमा 4 जना छौँ। एकजना ममता माझी, एकजना तप्तबहादुर कार्की अछाम जिल्लाबाट, एकजना बालकृष्ण माझी रामेछाप जिल्लाबाट। हामी 4 जनाको समूह छ।
प्रदीप माझी, घर सुनकोशी गाउँपालिका वडा नम्बर 6 शीतलपाटी माझी टोल भन्छ। र म चाहिँ अहिले हालै नेपाल माझी महासङ्घ बागमती प्रदेश कमिटीको सचिव रहेको छु र कार्यरतको सिलसिलाले म सुनकोशी गाउँपालिकामा कार्यरत छु। र सँगसँगै भन्नुपर्दा हाम्रो यो माझी टोलमा यहाँहरू पाल्नुभयो र सँगसँगै आवत जावत गर्ने क्रममा भेटघाट भयो, खुसी लाग्यो। हस् त, धन्यवाद।
मेरो चाहिँ नाम बृहस्पति माझी। अब म चाहिँ अब भन्दै चाहिँ अब यो खेती किसानी गर्छु, कहिलेकाहीँ उताउति हिँड्ने, खेती किसानी गर्ने, त्यही हो मेरो चाहिँ।
घर। नमस्कार, म पदमबहादुर माझी, सुदूरपश्चिम अछाम जिल्ला मेरो घर। अब माझी समुदायको सामाजिक सांस्कृतिक अवस्था र रूपान्तरित पहिचान सम्बन्धमा म शोध गरिराखेको छु, विशेष गरेर विद्यावारिधि उपाधि प्रयोजनको लागि। त्यो सिलसिलामा धेरै अघिदेखि यहाँ आउने मेरो इच्छा थियो। 2 वर्ष अगाडि हाम्रो बालकृष्णजी सर हाम्रो चिनजान भएको थियो। यसो मेसो मिलाएर उहाँको यहाँ आउने मौकामा होइन, यो तपाईँहरूसँग पनि एउटा भेटघाट, उहाँ यदि नभइदिएको भए, उहाँसँग मेरो सायद नजुरेको भए सायद हजुरहरूसँग पनि भेटघाट हुन्थेन होइन। यसको मेन मियो चाहिँ उहाँलाई धन्यवाद।
अर्काको चाहिँ
बाहुनहरूको चाहिँ नि देखासेखी व्रत गर्ने, त्यो के पहेँलो चाहिँ नि भेष लाउने, अनि त्यो के अरे ल्याएको 4-5 5-7 वर्षको यत्र यत्र छोराछोरी भइसक्यो, अनि त्यहाँबाट पहिला रीति गरेर त्यो हाम्रो चाहिँ नि वर्षा टेकेर है, वर्षा टेकेर फेटा बाँधेर अनि फेरि उहाँ पहिल्यै उहाँ चाहिँ नि केटी लगाएर उहाँ बेहुली भएर फेरि ल्याउनु पर्यो।
देखासेखी। हो। फेरि चाहिँ के हो?
यो रीति थिएन, मैले थाहा 65 वर्ष लाग्यो।
थिएन, हो।
त्यो पनि मलाई त्यो रीति हुन थाल्यो।
थोरै लैजाउँ कुरा है।
टाढा त झरे चितवनतिर त बढी गण्डकी सायद माथि गोर्खा साइडबाट झर्ने भने त्यतातिर त्यो बोटे भन्दा छन्, तर के भने तर त्यो चाहिँ माझी जस्तै हो, बोट चलाउने भएर बोटे भनेर भने।
हो।
अनि हाम्रो यो बागमती प्रदेशको यो सर्लाही महोत्तरी चाहिँ यतातिर गयो भने यहाँबाट जति पनि बगेर गएका छन् नि, अब हाम्रोतिरबाट त त्यति गएको देखाएको छैन।
हो।
अब रजगाउँतिरबाट गयो भने रजगे माझी, भट्लेतिरबाट गयो भने भटौले माझी,
गोत्र नै त्यही हो रे।
चिसापानी माझी, मन्थलीबाट गयो भने मन्थली। हेर्नुहोस् त, मैले चाहिँ त्यो भेटेँ क्या म।
हो, मैले पनि त्यही भेटेँ।
सर्लाहीतिर गएर त्यो योतिर चाहिँ नि यसो यो तपाईँहरू गोत्र के भने अब माझी लेख्न पनि उनीहरू नलेख्ने। ओके, यो
कोसार माझी लेख्ने हो।
कुशवार कुशवार माझी पनि लेख्ने, कुशवार मात्रै कतिले।
कुशवार माझी। मात्रै लेख्ने हो। त्यो पनि कारण छ फेरि।
त्यो कारण छ।
कारण छ, भन्नुहुन्न।
अहिले किन भन्नु?
अहिले भन्नुहुन्न, कारण छ।
तपाईँ हामीलाई चाहिँ नि यो अवगत
हामीलाई थाहा छ तर भन्नुहुन्न।
अनि हजुरहरूको गोत्र के त?
हामी काँसकुसवार।
ए।
फेरि त्यो चाहिँ कस्तो भने काँसकुसवार चाहिँ हामी कसरी भएको रे भने पहिला हामी हाम्रो यहाँ चाहिँ पुर्खौली होइन, हामी माथितिरबाट बग्दै आएको रे।
माथितिर भन्नाले कहाँ?
अब यो सुनकोसीको छेउछाउबाट बग्दै आएको रे भनेर हाम्रा चाहिँ नि बाजेहरूले भनेको सुने है।
यो माथि यो के अरे सुनकोसीको छेउछाउबाट माथिबाट नै
बग्दै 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 आएर काँसमा चाहिँ नि अल्झियो रे।
ए।
अनि त्यहाँबाट चाहिँ काँस कुसुवा राखेको भनेर हाम्रो बाजेहरूले भने, बाजेहरूले नि उहाँका चाहिँ नि बाउहरूले भन्नुभयो होला।
त्यही होला।
त्यही हो।
त्यसरी
हामीले जे पुर्खाले गर्यो भने त्यहीमा जाने त हो।
हो।
तर कुनै त परिमार्जन भयो होला होइन, तर अरू अरू धेरै कुरो चाहिँ परिमार्जन पहिलाको चाहिँ नि बाउ बाजे बराजुले गरेकोलाई चाहिँ नि ठ्याक्कै छोड्न चाहिँ नहुने।
हुँदैन, हुँदैन, त्यो त हुँदैन।
अनि त्यो विवाह संस्कार अनि यो बर्थडेको विषयमा केही भनिराख्नु भएको थियो होइन, त्यो के थियो र के भयो भन्नुभयो हजुरले?
अनि विवाह संस्कार कस्तो हुन्छ भने अब हुन त अघि नै कुरा भयो होला, हाम्रो माझीको अब मैले थाहा पाउँदा है धेरै पछिसम्म केटी पहिला चाहिँ फलाना चाहिँ नि गोठाले कुरा चलाउने भन्थे। गोठाले कुरा भने चाहिँ यसो घाइँ भैँया केही पनि नभई जाने, अथवा अहिले म गोठालो है एउटा खुर्पा बोकेर हिँड्ने, ल फलानाका छोरी माग्न जानेपछि ल यो बार आउने बुधबार है फेरि आउने, जेठी बुधबार आउने कि माइली बुधबार आउने कि कान्छी साइली बुधबार आउने कि कान्छी बुधबार आउने, ल यो बुधबार चाहिँ आउने पुङ बोकेर भन्थे।
हो, जे बार त्यो बार बुधबार,
पुङ बोक्यो भने पहिला माटाको कुलिन हुन्थ्यो, कुलिनमा जाँड है, त्यसपछि पेरुङ्गामा माछा अनिवार्य, माछा लिएर अनि लमी भएर जान्थे दुईजना, एकजना मुख्य होइन अर्को चाहिँ बोक्ने भनौँ न, त्यसरी जान्थे। गइसकेपछि अनि त्यहाँ कुराकानी अब त्यो केटीको कुरा छिन्ने दिने नदिने, अब त्यो त धेरै लामै छ।
हो, धेरै लामो छ त्यो, लामै छ।
धेरै लामो छ। त्यसलाई चाहिँ नि अलिक धेरै लामो छ,
बसेरै होइन
बसेरै गर्नुपर्ने।
ठिक छ।
अनि त्यस्तो त्यस्तो हुँदै हुँदै
अहिले चेन्ज भयो भन्नुभयो, अहिले छैन त्यो चलनको उ भयो।
वास्तवमा त्यो त्यस्तो चेन्ज चाहिँ
चेन्जै भएको छैन। मान्छेले केही मान्छेले चाहिँ यसो
मान्छेले चाहिँ जस्तो अब मैले चाहिँ नि भगाएर ल्याएँ है, मेरा यहाँ चाहिँ नि बच्चा बच्ची भइसके, अनि फेरि चाहिँ नि माइततिरबाट चाहिँ खोजेर यहाँबाट चाहिँ फेरि के त पहिले चाहिँ त्यो केटीलाई छोराछोरी अथवा यहाँ राखेर उसलाई चाहिँ नि माइत भएर दुलाई बनाएर अनि यहाँ हामीले टेक्नुपर्ने एउटा चाहिँ नि तपाईँहरूतिर के छ वर्षा भन्छ है, त्यो वर्षाको नि एउटा
हाम्रोमा पनि
छ कारण छ, कारण छ,
कारण त्यसै टेक्या होइन।
हो।
सुनकोशी र तामाकोशी नदीको यो दोभान, तर यसलाई त्रिवेणी भनिँदो रहेछ। यो हामीतिरबाट बढी धमिलो भाग यो सुनकोशी नदी हो भने उताको अलिक कम धमिलो भएको तामाकोशी हो। स्थानीयहरू सुनकोशीलाई दिदी र तामाकोशीलाई बहिनी भनेर एउटा कथा जोडेर चर्चा गर्दा रहेछन्। र यो जलविद्युत आयोजना हो। तल दुईटै नदी मिसिसकेपछि एउटा यहाँ सुरुङ छ, यो वारिपट्टिबाट मोरिन डाइभर्सन भनिँदो रहेछ र सिन्धुलीमा रहेको मोरिन खोला 12 किलोमिटर सुरुङबाट पानी झारिसकेपछि त्यहाँ जलविद्युत आयोजना निर्माण गरिनेछ। र हामी खुर्कोट हुँदै अगाडि बढ्दैछौँ। खुर्कोट सिन्धुली जिल्लामा पर्छ। एकदमै महत्त्वपूर्ण स्थान हो खुर्कोट, जहाँबाट तीनवटा बाटो छुट्टिन्छन्। एउटा सिन्धुली गढी जुन दायाँबाट गइन्छ भने एउटा सिधै घुर्मी, अनि अर्को चाहिँ बायाँतिरबाट रामेछाप जिल्लाको सदरमुकाममा मन्थली पुगिन्छ त्यो सडकबाट। तर हामी यो बिचको सडक यता दायाँ पनि होइन बायाँ पनि होइन, सिधै बिचको सडक घुर्मी त पुग्दैनौँ।
यो सुनकोशी र तामाकोशी मिलिसकेपछिको रूप। अब हामी यो पुल तरेर फेरि त्यो माझी बस्ती, कुन पालिका भन्नुभयो बालकृष्ण सर?
पारिपट्टि? पारिपट्टि यो रामेछाप नगरपालिका हो।
ए, रामेछाप नगरपालिका हो।
ल, को जिल्लाको नाम रामेछाप त सुनेका थियौँ, तर यो नगरपालिकाको नाम नै रामेछाप रहेछ। के रे? ए हर्नेली होइन, हर्देली, हर्देनी, हर्देनी हो बस्तीमा जाँदैछौँ हामी।
अब जुन ठाउँबाट हामी यता आएको, यो चाहिँ गोलन्जोर गाउँपालिका, सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका।
ए ल, यो सिन्धुली जिल्ला, यता सिन्धुली जिल्ला, उता रामेछाप। यहाँ एउटा अनौठो दृश्य, कुकुर, सुँगुर र पाठाको मेलमिलाप। उता पाठा, सुँगुर, कुकुर। माझी समुदायको घर। हजुर हजुर, ल ठिक छ।
3-4 लाख पछि क्या मिसिन।
मैले भिडियो बनाएँ है। यो के होला? यसको नाम मुन।
मुन,
मुन होइन भनेपछि अब यसको रहस्य खोल्दै जाउँला। एउटा यो एउटा संस्कृतिसँग जोडिएको कुरा, हामी विशेष गरेर
माझी जातिको संस्कृतिसँग जोडेको छ यो।
हो, रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर कति? 9 स्थित कुन गाउँ हो यो?
हर्देनी।
हर्देनी। त्यो गाउँमा माझी बस्ती छ। हामी अछामदेखि आएका छौँ, धेरै टाढा पश्चिमदेखि, र हामीलाई स्वागतार्थ यो मुन। यद्यपि के भन्दाखेरि यहाँले सोच्नुहोला यो के होला भन्ने कुरा, यो एक खालको जाँड हो होइन?
जाँडै हो।
हो,
जाँडलाई चाहिँ हाम्रो माझी भाषाले चाहिँ मुन भन्छ।
हो, प्रत्येक माझी समुदायको घरमा हुन्छ र यो एउटा मौलिक एउटा के भनेपछि विशेषता हो, यो संस्कार संस्कृतिसँग जोडिएको विषय हो। त्यो संस्कृतिसँग जोडिएर अब यो म पहिलोचोटि मुन खाँदैछु है।
हामीले हजुरलाई यो मुनबाट सत्कार गर्यौँ।
हजुर, धन्यवाद, धन्यवाद होइन।
टेस्ट कस्तो रहेछ सर?
एकदम मिठो लाग्यो।
हो,
हो, मिठो छ। नमस्कार।
नमस्कार।
म पदमबहादुर माझी, सुदूरपश्चिम सेती अञ्चल र अछाम जिल्लाबाट यहाँ तपाईँको घर दैलोमा आएको छु। म पनि माझी कम्युनिटीको, अब हजुर यति सबै माझी कम्युनिटीकै हुनुहुन्छ। सुरुमा हजुरको परिचय र यो बस्तीलाई के भन्छ त्यहाँबाट कुरा सुरु गरौँ।
अब मेरो चाहिँ परिचय मनबहादुर माझी हो।
हजुर।
यो बस्तीलाई चाहिँ हर्दिने घाट भन्छ।
यो कुन पालिकामा पर्छ?
यो रामेछाप नगरपालिका।
हजुर हजुर, यो बस्तीको अग्रज व्यक्तित्व, यो सम्बन्धमा म केही कुराहरू राख्छु। यो बस्ती कतैबाट बसाइ सरेर आएको हो कि यहाँकै आदिवासी हो?
अब कुनै भनौँ न, हामीले देखेको अनुसार चाहिँ यति नै पहिलेदेखिकै बसाइ सराइ पनि छैन।
ए हजुर।
जस्तो अब पहिला जस्तो बस्यो त्यसै देखेको छु मैले।
8, 9, 10 पुस्ता अगाडिबाट बाजे बराजुहरू कतै बाहिरबाट बसाइ सरेर आएको भन्ने छ कि छैन?
त्यो त होला, त्यो मलाई त्यो अलिक जानकारी भएन।
सुन्नु भएको छ, जानकारी छैन होइन?
जानकारी छैन।
त्यो हजुरहरूले बोल्दा पनि हुन्छ, केही जानकारी भएको छ छैन होइन?
त्यसमा जानकारी छैन हामीलाई।
छैन। अनि त्यसपछि म माझी समुदायको पृष्ठभूमिमा जान्छु होइन?
हजुर।
तपाईँहरू सुरुदेखि माझी हो कि अन्य जातिबाट रूपान्तरण भएर माझी भएको हो कि सुरुदेखि नै माझी हो?
हामी चाहिँ यहाँनिर जुन बस्तीहरू छौँ नि, हामी पहिलेदेखि नै सुरुदेखि नै माझी नै हो हामी।
हजुर।
माझी नै।
अनि तपाईँहरूको उत्पत्ति कसरी भयो भन्ने कुराहरू केही सुन्नु भएको छ? कथाहरू, लिखित केही दस्तावेजहरू केही छन्?
त्यस्तो त खासै अब हामी अलि पछिको बारेमा खासै त्यस्तो अलि छैन त जानकारी।
महाभारत पुराण सम्बन्धमा केही कथासँग केही जोडिएको सन्दर्भ छ?
त्यो त खासै खोइ अब हामीलाई अलि जानकारी छैन।
कतै कतै त्यो यसो लेखिएको पनि देखिन्छ होइन? मुख्य पेसा के हो यो विषयमा खुलाइदिनु नि।
अब पहिला चाहिँ हाम्रो मुख्य पेसा भनेको चाहिँ डुङ्गा तार्ने होइन, काठ तार्ने होइन,
डुङ्गा तार्ने, त्यो कहिलेसम्म थियो?
त्यो लगभग आजभन्दा 10 वर्ष अगाडिसम्म थियो।
थियो हैन? हजुरहरूको बुवासम्मको पाला
लगभग हामीले सम्म तारे हो।
हो।
हजुर, पेसा नै हो।
त्यो पेसा नै हो?
अनि माछा मार्ने।
माछा मार्ने, डुङ्गा चलाउने यसै हो।
हो। त्यो बापत हजुरहरूले को आर्थिक स्रोत कसरी जोडिन्थ्यो?
अब आर्थिक स्रोत भनेको त्यो चाहिँ के भन्थ्यो भने माछा मार्ने, अब त्यतिखेर बेचका बेखान त त्यति हुँदैन थियो। अब मानिलिउँ न बिलो बाँड्ने भन्थ्यो, पाथी माना ल्याएर खाइन्थ्यो क्या पहिला चाहिँ, होइन त,
ए, त्यो भने खाद्यान्नसँग साटिन्थ्यो।
चट्टापट्टा चट्टापट्टा।
साटिन्थ्यो, चट्टापट्टा गरिन्थ्यो।
खाद्यान्नसँग साटिन्थ्यो होइन?
हजुर,
रमाइलो छ। अनि त्यसपछि डुङ्गा तारे बापत के प्राप्त गर्नुहुन्थ्यो हजुरले?
डुङ्गा तारे बाबतमा अब एकजना बराबर अब त्यतिखेर सुक्खा मर 1 रुपियाँ 2 रुपियाँ लिने चलन थियो कि एकजना बराबर।
ए हजुर
त्यो डुङ्गे पाथी नतिर्नेलाई फेरि
हजुर।
तिर्नेलाई परेन।
डुङ्गे पाथी तिर्नेलाई फेरि पर्दैन थियो।
कस्तो रे त्यो खुलाइदिनु न अलि।
त्यो डुङ्गे पाथी भनेको चाहिँ अब घर घर गएर उठाइन्थ्यो क्या
ए
अन्न उठाएर
अन्न क्या, अन्न बाली।
ए अँ हजुर।
दिने,
उनीहरूसँग चाहिँ हामीले उ लिँदैन थियौँ पैसा क्या,
ए ए
उनीहरूलाई पैसा नलिने। होइन,
पैसा लिँदैन थियौँ,
अहिले बल्ल
अन्न भएपछि पैसा नलिने, उनीहरूलाई सिधै तारिदिनु परेछ।
पैसा नलिने, उनीहरूलाई सिधै तारिन्थ्यो।
ए ए त्यो पनि मुख्य एउटा आर्थिक स्रोतसँगै जोडियो।
हजुर,
अनि त्यसपछि अहिले कसरी पेसा परिवर्तन भयो?
अब पेसा भनेको अब माछा पनि अब मार्नलाई अलि कोसिया पाइँदैन, लोपै भयो।
ए
डुङ्गा झन् तारिँदैन, त्यसै लोपै भयो।
डुङ्गा झन् अब
अब अहिले त कृषितिरै त हो नि।
पुलहरू भयो होइन? अनि कृषि थप तपाईँहरूलाई जमिन प्राप्त भयो कि आर्जन गर्नुभयो कि होइन? किनभने अब सुरुमा माछा मात्रै त्यो आय स्रोत छँदाखेरि होइन, अनि त्यसपछि त कृषि गर्नलाई त जमिन त पर्याप्त हुनु पर्यो नि त होइन?
हजुर, पऱ्यो।
अनि सुरुदेखि तपाईँहरूसँग पर्याप्त जमिन जग्गा हुन्थ्यो कि अथवा थप पछाडि के भनेपछि त्यो जमिन जग्गा प्राप्तिको त्यो आर्थिक क्षमताहरू वृद्धि भएर अहिले कृषि पेसातिर हो तपाईँहरू?
त्यो चाहिँ यस्तो हो, अब पहिला पहिला भनेको अब माझी भनेको झुपडीमै बस्ने हो होइन, हस् भएन भन्नु न।
पुराना घरहरू छन् यहाँ त्यस्ता झुपडी त्यस्तो पुरानो बस्तीका छन्
पहिला पहिला त थियो नि पुरानो बस्ती,
एक दुईवटा छन् अलिअलि
छन् है?
अझै एक दुईवटा छ नि
छन्
ए हजुर।
झुपडीमा बस्ने, माछा मार्ने पेसा गर्ने होइन, त्यही बोनी गर्ने त्यस्तै त थियो नि पहिला।
बोनी अर्काको मेलो बात पनि त्यही त हो नि अब, होइन?
ए हजुर। अनि यो पेसा अहिले परिवर्तन हुँदाखेरि तपाईँहरूको थप के भन्दा आफ्नो आय स्रोत वृद्धि भएको जस्तो लाग्छ कि त्यो समस्या परेको जस्तो लाग्छ अहिलेको अवस्था?
अब समस्या त यही त हो नि तपाईँको, के अरे कृषि खेती गऱ्यो भने पानी पर्दैन, मरेर गइहाल्छ है।
मरेर जान्छ होइन,
माछा मार्नु गयो माछा पाइँदैन,
माछा पाइँदैन। अनि कसरी त्यो आइहाल्नु, त्यस्तो त
हजुर।
आय आर्जन कहाँबाट हुन्छ हाम्रो त।
छैन होइन त्यति।
अब म यता सामाजिक कुरातिर आउँछु। अब अन्य जातिहरू, अन्य जाति भन्नाले बाहुन छेत्री जातिहरूले होइन, विशेष गरेर के भन्छन् भने माझी जाति पिछडिएको समुदाय हो भन्छन्।
हजुर,
अब मैले किताब पढ्छु, त्यो किताबमा पनि माझी जाति भनेको के हो भन्ने कुरा खोज्दाखेरि अन्य जातिभन्दा पछाडि परेको भन्ने छ कुरा। तपाईँहरू आफ्नो समुदायलाई त्यसरी पछाडि परेको साँच्चै त्यो अनुभूति हुन्छ कि त्यो खालि वाहियात त्यो के भने चाहिँ हल्ला मात्रै हो भन्ने लाग्छ?
जस्तो कि अब पिछडेको भनेको पहिलेदेखिको माझी भनेको जाति चाहिँ अब सोझो साझा पऱ्यो नि त।
हजुर।
सोझो साझा भएपछि अर्काले हो गर मान्छे गर, नगर्ने चाहिँ नगर खालको व्यक्तिहरू पछाडि परेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर पछाडि भनेर राखिदियो त्यो त होइन।
मलाई पनि त्यस्तै लाग्छ अहिलेसम्म चाहिँ।
अब यसलाई कस्तो भने आर्थिक स्रोत,
अलिक कम पनि भएको, आर्थिक कम भएको, शिक्षा कमी, आर्थिक स्थिति कमी।
व्यापार नोकरी र शिक्षाको अवस्था कस्तो हो
कमै
अहिले के छ? अन्य जातिसम्मको अझै हामी पछाडि छौँ
सकिँदैन, सकिँदैन। अन्य जातिसँग के छैन हामी, होइन? अहिलेसम्म छैन नि त।
छैनौँ है? तपाईँहरूको समुदायमा सरकारी जागिरे
त्यही भएर त हामी पछि परेको छौँ अझै पनि। छै त्यति यहाँ गाउँमै यसो हेर्दाखेरि त्यति छैन अहिले, छैन।
छैन? जस्तो एक दुईजना नाम लिनुपर्दा पनि छैन?
ठ्याक्कै सरकारी जागिर लिनु त अझै छैन।
छैन है सरकारी जागिर। शिक्षक यस्तो एनजिओमा पनि छैन
एनजिओतिर चाहिँ के हुन्छ, छैन।
हो?
बरु इन्डियातिर चाहिँ छन् अलिअलि सर, होइन?
ए त्यो वैदेशिक रोजगार
वैदेशिकमा छन् भने चाहिँ त्यति हो।
इन्डिया बाहेक अन्य देशमा पनि जानुभएको छ?
खाडी मुलुक त
छन्, खाडी मुलुक छन्।
खाडी मुलुकमा छ होइन?
खाडी धेरै।
ए हजुर। जन्म संस्कारतिर जान्छु म होइन? जस्तो नवशिशु जन्मिन्छ नि त, त्यो बालक अथवा बालिका हुन्छ होइन?
हजुर,
त्यो एउटै संस्कार हुन्छ कि फरक हुन्छ बालक र बालिकाको?
लगभग लगभग हाम्रो त त्यो त एउटै संस्कार हुन्छ, एउटै हुन्छ।
एउटै हुन्छ। के के हुन्छ त्यसमा? न्वारान, पास्नी, छैटी भन्ने कुराहरू हुन्छ?
त्यसमा चाहिँ अब न्वारन चाहिँ लगभग एकैचोटि भनौँ न, नाइटो नजर्ने न्वारन गर्नु हुँदैन भन्ने हुन्छ है हाम्रो माझीको।
कस्तो रे?
भन्ने थियो भने
नाइटो झर्दैन भन्छन् नि, त्यो नजरुन्जेलसम्म न्वारन गर्नु हुँदैन भन्ने हुन्छ।
त्यो भने के नाइटो नजर हुन्छ?
अन्त के नाइटो हुन्छ नि त त्यहाँ,
ए
लगाएको हुन्छ नि,
त्यो मान्यता हुन्छ है। त्यहाँबाट केही गरी अब अर्जेन्ट काम पऱ्यो भने अब कुनै अब मान्छे खस्यो भने छिटै गर्न हतियार लाएर चाहिँ त्यो न्वारन गरिन्छ है।
यति दिनमा गर्नुपर्छ भन्ने छैन?
छैन,
छैन है। त्यो अवस्था अनुसार हुने भयो।
अवस्था अनुसार हो।
अवस्था अनुसार
अनि त्यसपछि विवाह संस्कार के छ हजुरहरूको? आफ्नो समुदायभन्दा बाहिर विवाह हुन्छ कि हुँदैन?
गरिरहेका छन् कहिले अब के भन्नु, अन्य जात भन्नु खोजेन नि तपाईँले।
अन्य जात
ल्याउने
हामीले ल्याउनु चाहिँ अहिलेसम्म बिहे चाहिँ भएको छैन, बाघी बिहा
भागी बिहा भएको छ सर होइन?
अहिलेसम्म भएन।
चाहिँ भएको छ,
माघी बिहा भएको छैन।
ए भागी बिहा कति अन्य जातिबाट पनि
माघी बिहा अहिलेसम्म भएको छैन।
छन्,
छन्?
झन्
छन्,
अन्य जातिको बाहुन छेत्रीको छोरी र माझीको छोराले बिहा भएको छ? छ होइन? ए ल्याउने छ है।
त्यो ल्याउने चाहिँ
ल्याउने भएको छ।
यो पनि भर्खर नयाँ होला होइन?
नयाँ भर्खर
भर्खर भर्खर त्यस्तै 2-4 वर्ष भयो होला
यो माघी विवाहमा त आफ्नै जातिभित्र मात्रै हो तपाईँहरू?
हाम्रो आफ्नो जातिभित्र।
आफ्नै जातिभित्र कसरी हुन्छ? जस्तो कति पुस्ताभित्र विवाहबारी हुन्छ?
पुस्ता चार पुस्ता त्यति हो।
होइन, त्यो अहिले हाम्रो चाहिँ पहिला अब भनाइअनुसार चाहिँ बाबुबाजेले भने चाहिँ 7 पुस्ता गर्नुपर्छ भन्ने।
7 पुस्ता होइन? अनि त्यो सगोत्रीय विवाह हुन्छ कि हुँदैन? आफ्नै गोत्र, जस्तो हजुरको गोत्र के हो?
हाम्रो अब थलथरी।
थलथरी।
हजुर,
ए त्यो थलथरी गोत्रभित्रकै 7 पुस्ताको अर्को कुनै व्यक्तिसँग मिल्दैन होइन?
त्यो हाम्रो मिल्दैन।
आफ्नो गोत्रमा हुँदैन।
आफ्नो गोत्रमा हामी जहाँ पुग्यो नि हामी गर्दैनौँ विवाह।
मिल्दैन
अनि विवाहमा कसरी गर्नुहुन्छ? के अब त्यो भागी विवाहको कुरा नगरौँ, प्रेम विवाहको जो छ नि त त्यो त अहिले जेसुकै हुन्छ होइन, सबै जातिमा हुन्छ।
हजुर,
तपाईँहरूको परम्परामा होइन विवाह कसरी हुन्छ?
हजुर,
केटा केटी पक्ष माग्न आउँछ कि केटा पक्ष माग्न जान्छ कि होइन, कसरी हुन्छ?
हाम्रो त केटा पक्ष जाने हो नि माग्न।
ल त्यो सुनाइदिनु न, कसरी कसरी जाने माग्न?
अब हाम्रो माग्न जाँदाखेरि चाहिँ अब उतातिर अब केटी माग्न जाँदाखेरि माछा अनि कुलिनमा जाँड लिएर जाने चलन छ।
माछा जाल।
कुलिनमा जाँड
माछा के भन्छ, पेराको माछा हुन्छ, अनि जाडो कुनीमा यत्रो कुनीमा हुन्छ।
ए ए हजुर। ए
अनि केटीको घरमा गइन्छ। गइसकेपछि अब हामीलाई जाने बित्तिकै भित्र पसाउँदैनन्।
ए
अनि उनीहरूले केटीले ओके हुन्छ भनिसकेपछि मात्रै हामीलाई भित्र पसाएर सगुन फुटाउँछन्,
ए केटी
नत्र भने बाहिर
नत्र बाहिरको बाहिरै फर्किने हो, नत्र भने बाहिरबाटै फर्किने हो,
यदि केटीले हुन्छ भनेन भने त्यो जाँड र माछा के गर्ने?
फिर्ता लिएर आउने।
त्यो पनि
फिर्ता लिएर आउने। अनि त्यो भएपछि कुलिन फोर्ने भन्छ सर होइन? कुलिन फोर्ने भएपछि त्यहाँ कुरो छिन्यो, त्यहाँ कुरो छिन्यो,
अनि बेला
अन्त साम्दी
हो
ए
कुरो छिन्यो, अनि त्यहाँ कुलिन फोर्ने यता त गर्ने।
यसरी भयो क्या।
अनि त्यो केटीले कुरा ओके गरिसकेपछि केटीले अब कुलिन फोर्छ, अनि फेरि सगुन फोर्यो भने चाहिँ सगुन खाएपछि अनि कुरो ओके भयो। त्यहाँबाट फेरि कुन दिन बोलाएको छ नि फेरि त्यतिखेर जानुपर्छ।
जानु
जानुपर्छ होइन?
हजुर,
अनि विवाह के डोली लिएर जाने हो?
होइन फेरि कुरो छिन्नु जानु पऱ्यो।
ए
जानु धेरै अब फेरि जसरी जसरी खेतीपाती जस्तै हाम्रो त त्यस्तै हो त हो नि, त्यही हो।
ए हजुर। ए हजुर। केटीले हुँदैन भनेपछि फिर्ता ल्याएर
फेरि त्यो आफ्नो त्यो पुङ भोटेल चाहिँ पुङ भन्छ, हाम्रो चाहिँ सगुन भन्छ, त्यहाँ फिर्ता लिएर आउँछ।
पुङ फोरेन
ए
पछि हट्यो हिँड्ने
अब मृत्यु संस्कारमा जाउँ। अब कुनै मान्छे मऱ्यो समुदायको होइन, मृत्यु कसरी हुन्छ?
हजुर,
त्यसलाई जलाइन्छ कि गाडिन्छ?
हाम्रो त जलाइन्छ।
हामीलाई
जलाइन्छ है।
हजुर,
तर फरक फरक रहेछ नि, मैले अलि माथि।
हामी हिन्दू हो, हामी हिन्दू
मसिना छन् भने चाहिँ हामी
हिन्दू हो?
हो,
गाडिन्छ होइन।
ए ए हिन्दू भनेपछि कुन कुन चाडपर्व मान्नुहुन्छ?
हामी हिन्दू हो। हामी चाहिँ नि चाडपर्व चाहिँ जस्तै विवाह चल्ने अरू चाहिँ नचल्ने त्यति मात्रै।
ए अनि तपाईँहरूको पुरोत्याइ कसले गर्छ? जस्तो बाहुन पण्डित विवाह भयो
हाम्रो बाहुन भने हाम्रै आफै बाहुन हो,
आफै हुनुहुन्छ होइन? ए आफै भनेपछि आफ्नै परिवारभित्र हुन्छ कि के हुन्छ?
होइन अरू माथि बोलाउने बुढा पाका यसो बोलाउने, बुढा जुन चाहिँ बुढा छ त्यसलाई बोलाउने, बुढा बाजे भन्ने त्यो बुढालाई बोलाउने।
अनि जुठो बार्नुहुन्छ कि बार्नुहुन्न मान्छेले?
मजाले
कहाँ हुन्छ झुटो त बार्नु पनि
अनि कति दिन बार्नुहुन्छ?
हामी त 10-11 दिन भएको छ।
10-11 दिन। त्यसमा के के बार्नुहुन्छ?
हामी त्यो मासु मासु खाएनौँ, अब त्यो जे पायो त्यो खाएनौँ, त्यति भएर चोखो चोखो नुन कहाँ खानु, नुन खाएको त त्यही भइ हुँदैन।
ए नुन खानुहुन्छ कि हुँदैन? तर सबै माझी समुदायमा एउटै रहेनछ कि रामेछापमै पनि मैले अर्को ठाउँमा जस्तो माछा खान हुन्छ भन्नुभएको थियो एक ठाउँमा।
हजुर, माछा खानु हुँदैन हाम्रो।
हाम्रो चाहिँ अब हामी माछा मासु नुन दाल हामी केही खाँदैनौँ।
माछा मासु दाल पनि खाइँदैन हामी, केही खाइँदैन।
मात्र अब हामी जुन कुरी बस्ने मान्छेले चाहिँ अब घिउ र भात चिनी मात्रै खान्छ,
घिउ र भात अथवा चिनीहरू सक्खरहरू केही मिल्छ होइन,
मिल्छ
कुरा त सुन्नु होइन, त्यहाँबाट लसले खानै हुन्छ,
अनि अदुवा यसो पिरोमा अदुवाहरू खुवाउनु मिल्छ, त्यति नै हो।
त्यति।
हजुर।
अनि जब छोरी बुहारीहरूले छन् भनेदेखि उनीहरूले चाहिँ अब नुन नहालिकन त्यो साग खानु भन्छ, उल्टाइ पल्टाइ गरेर खान्छन्, त्यति हो
त्यो बाँदर त्यति हो।
ए, अनि मासुमा मुख्य के खानुहुन्छ?
हाम्रो चाहिँ। हामी मासुमा अब
त्यो त हुँदैन।
त्यतिखेर हामी त खाँदै खाँदैनौँ।
कहाँ देखेर हुँदैन।
नाइ नाइ, होइन होइन, चाडपर्वमा मासुमा के खानुहुन्छ?
अरू बेला चाडपर्वमा अब हामी मासुमा त के भन्नु, घोक्ने र जोत्ने बाहेक सबै खान्छ, अरू के भन्नु होइन।
जोत्ने,
घोक्ने र जोत्ने
घोक्ने भने के?
घोक्ने भने कुकुर।
ए,
जोत्ने भनेको गोरु, त्यो बाहेक सबै भनिसक्यो।
कथन राम्रो रहेछ, कथन राम्रो रहेछ होइन। ठिक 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 हो।
अब यही भनेर भन्नु मिलेन होइन।
ठिक छ। के अरे हिन्दू भन्नुहुन्छ आफूलाई? हिन्दू
भन्दाखेरि हिन्दू भन्छौँ, तर वास्तवमा भन्दाखेरि हामी प्रकृति पूजक हौँ। हामीले चाहिँ पानीलाई पुज्छौँ, पानी आफै जन्मेको हो, त्यो एउटा प्रकृति पूजक
त्यो
त्यो कहिले पुज्नुहुन्छ पानीलाई?
हो। तर भन्दाखेरि चाहिँ हामीले अब अझ
पानी कहिले सोध्छ त्यसले
फागुनको हामी मङ्गलबार चाहिँ
फागुनको साइली मङ्गलबार चाहिँ हामीले चाहिँ नदी पूजा चाहिँ गर्छौँ, त्यही हो, त्यतिखेर पुज्छौँ।
जस्तो पानी परेन भनेपछि चाहिँ पूजा गर्ने अनि त्यसपछि पानी पर्छ भन्ने विश्वास
पानी
त्यसमा होइन, त्यो हामीले त्यो छुट्टै हो।
होइन?
त्यो चाहिँ हाम्रो चाहिँ कोशी पूजा लदी पूजा भन्छौँ होइन।
हजुर भन्नु त्यसो
त्यसमा चाहिँ हामीले के गर्छौँ भने हाम्रो चाहिँ अब लदी पूजा भनेको चाहिँ बड्को चाड माझीको भन्छन् होइन त।
नदी पूजा भन्छ, नदी पूजा भनेर ठाउँमा छ भन्छ।
ठुलो चाड भनेको जस्तै कि अब मधेसहरूको तराईतिर चाहिँ होली भन्छन् नि, जस्तो हाम्रो चाहिँ माझीको चाहिँ ठुलो ठुलो चाड भनेको लदी पूजा मानिन्छ हामी।
ए, त्यसमा के के गर्नुहुन्छ?
हामी त्यसमा अब माथितिर चाहिँ अब पाठी साठी पूजा गर्नुहुन्छ, हाम्रो यहाँ चाहिँ कुखुरा सुँगुर पूजा गर्छौँ।
ए, ठिक छ। अरू थप मैले सोध्न बिर्सेको र हजुरलाई लागेको कुराहरू केही छ?
छैन खासै।
छैन। त्यसो भनेपछि हामी दुईजनाले त परिचय गऱ्यौँ होइन। अब यो एउटा नयाँ संस्कार बसालौँ। सुरुमा परिचय गर्ने कुराहरूलाई म अन्तिममा जोड्छु, त्यो छेउबाटै हजुरले आफ्नो आफ्नो परिचय दिनुहोस् है त।
म यो निकालेर सार्दिउँ,
हुन्छ हुन्छ, ल त्यो हातमा समायो हुन्छ होइन, किनभने यो भिडियो फ्रेममा सबैलाई
यो समाएर परिचय दिनु लाग्नु।
म चाहिँ समरबहादुर माझी, रामेछाप नगरपालिका वडा नम्बर 9 राताटार।
बसेरै गर्दा हुन्छ। हजुर हजुर हजुर, धन्यवाद छ। होइन, केही हातमा समाउँदा मात्रै पुग्यो, के गर्नु?
म पशुपति माझी हो, नगरपालिका 9 हो, नगरपालिका बोलेको छु,
हजुर,
रामेछाप।
रामेछाप जिल्ला हो।
हस्, धन्यवाद छ।
बलबहादुर माझी, वडा के अरे 9 भएको
9 हो, 9 क्या
मेरो हर्दिनी।
धन्यवाद छ।
9 भन्दा सकिँदैन।
म चाहिँ शम्भु माझी, रामेछाप नगरपालिका 9, राट्टा।
ठिक छ।
नमस्कार, म पुष्कर माझी, रामेछाप नगर 9 हर्दिनीबाट।
सबैलाई नमस्कार, मेरो नाम चन्द्रमाया माझी, रामेछाप नगरपालिका 9 हर्देनी।
भन्नु, नाम भन्नु न हजुर।
नाम मात्रै भन्दा
नाम मात्रै
भन्नु पर्ने।
सिरौला माझी मेरो नाम।
हर्दिनीबाट भन्दिनँ।
ल, घर त यहीँ भइहाल्यो, ठिक छ।
हर्देनी 9।
सिरौला माझी। यो सानो बाबुले पनि परिचय दिन्छ है आफ्नो है। ल ल, त्यो दिनु ल। ल दिन्छ।
के अरे हाम्रो माइजूहरू पनि हुनुहुन्छ।
मेरो गोमा माझी, सबैलाई नमस्कार छ। गोमा माझी हो, रामेछाप जिल्ला नगरपालिका 9 हर्दिनी।
बज्यैलाई दिनु त।
मान्दैन, मान्नुहुन्न।
सन्तमाया माझी, माझी पनि मरिन लाग्यो।
कति वर्षको हुनुभयो आमा त? हाम्रो उसमा सबैभन्दा पाको अग्रज हजुर नै देखेँ मैले। कति वर्षको हुनुभयो?
13 सालको कति भयो त?
ए, 13 साल हुनु। ल भयो, ठिक छ।
फेरि यसमा भयो।
फुचे भन्यो।
ल भन्नुहोस्, तोरो नाम बदलु।
सबैलाई नमस्कार, मेरो नाम तुलसा माझी, रामेछाप घर, ए नगरपालिका 9, घर हर्दै।
त्यो बाबुले बोल्छ ल।
युवराज माझी हो भन, खै युवराज माझी
भन भन बाबु भन ल। ओके।
नाम मात्रै
ल हुन्छ।
ल, तिम्रो नाम भन त ल। नाम खै?
ल भयो भयो, हुन्छ, धन्यवाद छ। ल ल, धेरै धेरै।
अब हामी लाग्नुपर्छ धेरै।
ल हुन्छ बहिनी।